मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश स्थापना दिवसको अवसरमा प्रदेशवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूप्रति सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले नेपालको वाम र लोकतान्त्रिक आन्दोलनमा आफ्नो अमूल्य जीवन आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। आन्दोलनका क्रममा घाइते र बेपत्ता योद्धाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्नुभएको छ। नेपाली जनताको लामो सङ्घर्ष र बलिदानले नै सामन्ती राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको हो। नेपालको सङ्घीय शासन प्रणाली मौलिक खालको शासन प्रणाली हो। सङ्घीय शासन व्यवस्था मार्फत जनआकांक्षा पूरा गर्न हामी कृत सङ्कल्पित छौँ। जननिर्वाचित राजनैतिक नेतृत्वले शून्यबाट काम थाल्दै अघि बढ्दा आज 2 वर्ष पुगेको छ। यहाँसम्म आइपुग्दा आधारभूत रूपमा अघि बढ्ने संरचना खडा गर्दै पूर्णत क्रियाशील हुने वातावरण तयार भएको छ। प्रदेशको अदावधिक योजना तयार भएको छ। आफूलाई चाहिने आधारभूत कानुन निर्माण गर्न सफल भएका छौँ। कर्मचारी समायोजन टुङ्गो लागेर प्रशासनिक संरचना तयार भई क्रियाशील भएको उहाँले बताउनुभयो।
कम्युनिस्ट पार्टीका नेताहरूले बाटो बिराउने गरेका छौँ। म विश्वास व्यक्त गर्छु, अपेक्षा गर्न चाहन्छु, हाम्रा नेताहरूले त्यस प्रकारका कमीहरूलाई दोहोऱ्याउनु हुने छैन। हाम्रा नेताहरूले यसलाई चुनाव जित्ने माध्यमका रूपमा वा सत्ता प्राप्तिको माध्यमका रूपमा होइन, समाजलाई बदल्ने माध्यमका रूपमा यो पार्टी एकतालाई सफल बनाउनु हुनेछ भन्ने कुराको विश्वास र अपेक्षाका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा हामीले नेपालको राजनीतिभित्र नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूले 6 दशक लामो समयसम्म जनतालाई राज्यका विरुद्धको विद्रोही शक्तिका रूपमा रूपान्तरित गर्नका लागि भगीरथ मेहनत गर्यौँ। कहिले जहाङ्गीर राणा शासनका विरुद्धमा, कहिले पञ्चायती निरङ्कुशताका विरुद्धमा, कहिले निरङ्कुश राजतन्त्रका विरुद्धमा जनतालाई राज्यका विद्रोही शक्तिका रूपमा उभ्याउने खालको काम गर्यौँ। त्यति बेला त्यो अपरिहार्य थियो, त्यति बेला त्यो आवश्यक थियो। तर आज नेपाल राज्य र त्यसलाई सञ्चालन गर्ने संविधान, जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूबाट बनेको संविधान बन्न पुगेको छ र त्यो संविधान निर्माणमा आजको नेकपाको अत्यन्त महत्त्वपूर्ण र निर्णायक भूमिका छ। निर्माणको अग्रसरता नलिएको भए संविधान सभा सफल हुन सक्ने थिएन। संविधान सभालाई ऐतिहासिक रूपमा सफल पार्नका लागि पनि हाम्रा नेता कमरेडहरूको नेतृत्व रह्यो, अगुवाई रह्यो, जसका कारणले गर्दाखेरि एक पटक असफल भएको संविधान सभा दोस्रो पटक सफल बन्न पुग्यो र त्यो संविधान सभाबाट बनेको संविधान जनअधिकारका दृष्टिकोणले दुनियाँका संविधानहरूमध्ये अत्यन्त अधिकार सम्पन्न संविधान बन्न पुगेको छ। र संविधानले नै समाजवाद निर्माणको आधार तयार गरेको छ। जबकि हामीले सम्पन्न गरेको राजनीतिक क्रान्तिबाट नेपालका बुर्जुवा शक्ति र कम्युनिस्ट क्रान्तिकारीहरू मिलेर 62-63 को राजनीतिक परिवर्तन गरेका थियौँ। संविधान निर्माणमा दुवै शक्तिको सहभागिता रहेको थियो, तर पनि त्यो संविधानले समाजवाद निर्माणको वैधानिक बाटो प्रदान गरेको छ। त्यस अर्थमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जनताको जनवादका माध्यमबाट समाजवादको आधार तयार गर्न चाहन्छ र शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट नेपालमा समाजवाद निर्माण गर्न चाहन्छ।
शून्यबाट काम थाल्दै अघि बढेको प्रदेश सरकार नागरिकले सुन्ने र देख्ने बिन्दुमा आइपुगेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र केवल शासन प्रणालीका रूपमा मात्र नभई नागरिकको जीवन पद्धति र शैलीका रूपमा स्थापित हुनुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन प्रणालीका रूपमा मात्र नभई नागरिकको जीवन पद्धतिको रूपमा स्थापित गर्न सक्दा मात्रै आम नागरिकले लोकतन्त्रको सुखद अनुभूति गर्न पाउनेछन्। संविधानले 3 तहका सरकारहरूबीच सहअस्तित्व, समन्वय र सहकार्यको परिकल्पना गरेको छ। प्रत्येक तहका एकलसहित साझा संवैधानिक अधिकार र दायित्वहरू पूरा गर्न बुझाइमा एकरूपता, आपसी सामञ्जस्यता र सहकार्य जरुरी पर्छ। संविधानको मर्मलाई आत्मसात गर्दै सङ्घीयताको व्यवहारिक कार्यान्वयन गर्न सबैको सार्थक पहल आवश्यक छ।
नागरिकको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्न सङ्घीयताको व्यवहारिक कार्यान्वयनलाई हामी ध्यान दिइरहेका छौँ। समृद्ध प्रदेश खुसी जनताको लक्ष्य बोकेर प्रदेश सरकार अघि बढिरहेको छ। उहाँले भन्नुभयो, सङ्घीय सरकारले समृद्ध नेपाल खुसी नेपालीको लक्ष्य अघि सारेको छ। हामी प्रदेशको विकास र समृद्धिको बाटोबाट उक्त लक्ष्य पूरा गर्न सार्थक योगदानका लागि सङ्कल्पित छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उच्च तहका नेताहरू आइतबार कोहलपुरमा भेला भएको कार्यक्रममा सम्बोधन गर्दै उहाँले भन्नुभयो, अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रामबहादुर थापा बादल लगायतका नेताहरू कार्यक्रममा पुग्नु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा 5 नम्बर प्रदेश समितिको आयोजनामा प्रदेश स्तरीय पार्टी कार्यकर्ता प्रशिक्षण तथा प्रदेश बैठकलाई सम्बोधन गर्नका लागि उच्च तहका नेताहरू कोहलपुर आएको नेकपा 5 नम्बर प्रदेश कार्यालयका सदस्य भुवनेश्वर ढकालले बताउनुभयो। कोहलपुरको प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा नेताहरू आएको उहाँले बताउनुभयो। ढकालका अनुसार कार्यक्रममा प्रदेशभित्र रहेका पार्टीका स्थायी कमिटी सदस्य, केन्द्रीय कमिटी सदस्य, सङ्घीय सांसद, प्रदेश पार्टीका पदाधिकारी लगायत सम्पूर्ण सदस्य, प्रदेशसभा सदस्य, सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्य, प्रदेश विभागका सदस्य, जिल्ला कमिटी सदस्य, पालिका कमिटीका अध्यक्ष र सचिव, पालिकामा विजयी भएका नगर प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, जनवर्गीय सङ्गठनका पदाधिकारी सदस्य, जिल्ला संयोजक र सहसंयोजक लगायत प्रदेशभरिबाट 3000 जना भन्दा बढीको सहभागिता रहेको थियो। कार्यक्रममा नेकपा 5 नम्बर प्रदेश कमिटिका अध्यक्ष ओमछरी घरती, सचिव जगप्रसाद शर्मा अपार, प्रदेश कमिटी सदस्य नरेन्द्र नेउपाने, प्रदेश सांसद एवं जिल्ला अध्यक्ष इन्द्रप्रसाद खरेल आइपी, सचिव अशोक कोइराला लगायतका नेता सहभागी हुनुहुन्थ्यो।